मलाई बोल्न दियो सरकारबाट, ए मेरो सरकार अब त बोलिदेऊ भन्ने केससम्म पुगिसके। अब प्रतिपक्षका धेरैजना र केही प्रतिपक्षलाई सपोर्ट गर्ने जनहरू होइन, भर्खर भर्खर 2 महिना हुँदैछ, तर बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्छ। त्यस्तो होइन कि चुपचाप बस्ने अनि जे मन लाग्छ त्यो गर्ने भन्ने पनि हुँदैन, तर बोल्नुपर्छ। यसको मतलब यो होइन कि बालेनले मात्र बोलेर मात्र पनि सबै कुराहरू शान्त हुने भन्ने हुँदैन। आजभन्दा अगाडिका प्रधानमन्त्रीहरूमा हामीले धेरै बोलेको पनि देख्यौँ, बोल्दा बोल्दा दिक्क भएको पनि देख्यौँ, तर अहिले सुन्न नपाएर दिक्क भएका पनि देखेका छौँ होइन। तर के सही र के गलत भन्ने कुराहरू पनि त हामीले बुझ्न सक्नुपर्छ नि। एउटा कुरो के भनेदेखि बुढापाकाहरूले भन्छ नि, करेलाको गुण भनेको तितै हुने हो, जुनै ठाउँमा राखौँ, फ्राई गरेर खाउँ या त्यो पानी हालेर खाउँ या अरूसँग केही मिसाएर खाउँ, करेला तितै हुन्छ। बालेन्द्र शाहको पनि केस यस्तै छ। बालेन्द्र शाह पहिल्यैदेखिबाट चाहिँ नि मेयर हुँदैदेखिबाट लिएर ऊ खासै बोल्ने होइन, होइन, खासै नबोल्ने भइसके पछाडि अहिले चाहिँ नि बोलेन, यो गरेन त्यो गरेन, उनीहरूको कुरा सुनिदिने अरू त छन् नि त। के उनीहरूले सुन्दै सुनेनन् भनेदेखि हो सरकारले कुरै सुनेन, दबाउन खोज्यो भन्ने हुन्छ। तर कसरी दबाउन खोज्यो भन्ने कुराहरू पनि त हेर्नु पऱ्यो नि त। नियम कानुनबाट चाहिँ नि दबाउन खोज्यो कि त्यत्तिकै चाहिँ नि दबाउन खोज्यो कि के कुरामा दबाउन खोज्यो? आएर बोल्दैमा सबै कुराहरू हल हुने हो? त्यसो हो भनेदेखि त हप्ता 10 दिनको लागि चाहिँ नि, हप्ता 10 दिन, हप्ता 10 दिनमा एउटा दिन चाहिँ यस्तो राखौँ कि बालेन्द्र शाहले फोटो खिच्ने, चट्ट सबैजनालाई राखेर टक्क है, 1 घन्टाको टाइम राखेर सबै सांसदहरूसँग टक्क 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 फोटो खिच्ने, आज यो कपडा लगाएर खिच्ने, भोलि अर्को कपडा लगाएर खिच्ने, चट्ट अँगालो मारेर खिच्ने, त्यो गरेर राखौँ, नजिक हुन्छ नि त त्यो हिसाबले चाहिँ। तर यति नजिक पनि त चाहिएको होइन होला नि त जनतालाई। जनतालाई त काम चाहिएको होला, के काम गरिरहेछ, कसो गरिरहेछ। आजको यो तरिका देख्दाखेरि चाहिँ अध्यादेश लिएर आउनु पर्ने जरुरत भएरै लिएर आएका रहेछन् कि के हो? किनकि नियम कानुन कहिले बन्ने त? नियम कहिले बन्ने? नियमै बनाउन गएका मान्छेहरूले नियम कहिले बनाउने त? एउटा 2 महिनामै राजीनामा माग गर्ने होइन, त्यो देख्दाखेरि चाहिँ अचम्म उदेक लाग्छ। अब हेरौँ के गर्छन्। अब संसद भवनमा एकजना प्रधानमन्त्री सधैँ उपस्थिति हुनुपर्ने चाहिने भयो भनेदेखि टक्क अर्को एउटा पनि थपिदिउँ प्रधानमन्त्री, दुईवटा एउटा संसद भवनको लागि होइन, एउटा मन्त्री परिषद कार्यालयको लागि दुईजना चाहिँ प्रधानमन्त्री छोडिदिउँ। अनि त्यसरी एकजनाले सुनिरहन्छन्, उसको काम भनेको सुन्ने, उत्तर दिने, अर्को कामको अर्कोको भनेको मन्त्रीको प्रधानमन्त्रीको काम भनेको काम मात्र गरिरहने। त्यसो गर्दा कसो होला, के के हो?